यहाँ देख्न सक्छौ कार्यालय सम्बन्धी प्रश्नहरू। शैक्षिक भ्रमणको आवश्यकता र महत्व उल्लेख गर्दै गोर्खा जिल्लाका ऐतिहासिक स्थलहरूको भ्रमणका लागि आवश्यक व्यवस्था दिन अनुरोध गर्दै आफ्नो विद्यालयका प्राचार्यलाई निवेदन लेख्नुहोस् भन्यो। हेर त, हामीले यहाँ शैक्षिक भ्रमणको आवश्यकता र महत्वका विषयमा चर्चा गर्नु पर्यो। त्यो विषयमा चर्चा गर्दै शैक्षिक भ्रमण व्यवस्था मिलाइदिनका लागि कसलाई, आफ्नो विद्यालयका प्राचार्य भनेको प्रधानाध्यापकलाई निवेदन लेख्नु पर्यो। अनि हामी घुम्न कहाँ जाँदैछौँ? गोर्खा जिल्लाका विभिन्न ऐतिहासिक स्थलहरू जाँदैछौँ, हैन? हो, ती ऐतिहासिक स्थलहरूको भ्रमण गर्न जाँदैछौँ अथवा त्यहाँ जानका लागि आवश्यक व्यवस्था मिलाइदिनका लागि विद्यालयका प्रधानाध्यापकलाई अनुरोध गर्दै एउटा निवेदन लेख्नु पर्यो। यसमा त सजिलो छ, मिति लेख्ने अनि सम्बोधन गर्ने श्रीमान प्रधानाध्यापक अथवा श्रीमान प्राचार्य, विद्यालयको नाम र ठेगाना, विषय शैक्षिक भ्रमणका लागि आवश्यक व्यवस्था गरिदिने बारे भन अथवा सहयोग गरिदिने बारे भन। महोदय, उपर्युक्त सम्बन्धमा भनेको माथि लेखिए बमोजिम अथवा माथि लेखिए अनुसार भन्ने संकेत हुन्छ त्यसको। उपर्युक्त सम्बन्धमा हामी यो विद्यालयका कक्षा यति यतिमा पढ्ने विद्यार्थीहरू भनेर संकेत गर। अनि त्यसपछि शैक्षिक भ्रमणको महत्व दर्शाऊ, शैक्षिक भ्रमण किन आवश्यक छ, शैक्षिक भ्रमण किन गर्नुपर्छ, यसले विद्यार्थीहरूलाई के फाइदा हुन्छ, शैक्षिक भ्रमणबाट हामीले प्राप्त गर्ने कुरा के हो भन्ने विषयमा चर्चा गर। त्यसपछि त्यसको लागि आवश्यक व्यवस्था मिलाइदिन अनुरोध गर। यो धेरै घरायसी चिठी जस्तो लामो हुँदैन, छोटो मिठो हुन्छ, तर कुरा चाहिँ स्पष्ट लेखिएको हुन्छ। अनि खमा हेर, आजभोलि तपाईँको टोल छिमेकमा केही अमर्यादित क्रियाकलाप अथवा घटना हुने गरेका छन्, त्यसलाई नियन्त्रण गर्न अनुरोध गर्दै आफ्नो नजिकको प्रहरी कार्यालयलाई निवेदन लेख्नुहोस् रे। अब केही उच्छृङ्खल गतिविधिहरू टोल छिमेकमा हुने गरेका छन् रे, तिनीहरूलाई नियन्त्रण गर्नका लागि अनुरोध गर्दै प्रहरी कार्यालयलाई निवेदन लेख्ने हो। यो प्रश्न त सजिलो पनि छ, भाइ बहिनीहरूले बुझेको पनि हुनुपर्छ। हाम्रो टोल छिमेकमा साँझ पख केही उच्छृङ्खल युवाहरूले गाँजा तान्ने, रक्सी खाई होहल्ला गर्ने, चेलीबेटीहरूलाई जिस्काउने जस्ता क्रियाकलापहरू गर्दैछन् अथवा त्यस्ता घटनाहरू दिन प्रतिदिन बढ्दैछन्। हामीले ती उच्छृङ्खल युवा अथवा समूहहरूलाई सम्झाउँदा पनि उनीहरूले मानेनन् भनेर संकेत गर्दै आफ्नो नजिकको प्रहरी कार्यालयलाई निवेदन लेख्ने हो। यो भाइ बहिनीहरूले लेख्न अवश्य पनि सक्छौ होला। अब मैले यति गर्दै चिठी खण्डलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। भाइ बहिनीहरू, मैले तिमीहरूलाई सुरुमै एउटा कुरा के अनुरोध गरेको थिएँ भने प्रश्न नम्बर 13 मा के के सोध्छ रे? कथा अनि त्यसपछि जीवनी मध्येबाट एउटा सोध्ने हो, कथा र जीवनीबाट एउटा सोध्नै पर्छ। त्यसपछि हामीलाई अर्को प्रश्न चाहिँ संवाद, वाद विवाद, चिठी वा मनोवादबाट सोध्ने हो। अब त्यो चिठी, संवाद, मनोवाद अनि वाद विवाद त्यो चारवटा उसको तयारी गर्नुभन्दा भाइ बहिनीहरूले कथा र जीवनी मात्रै तयारी गर्यो भने एउटा प्रश्न त्यहाँबाट सोध्नै पर्छ, सोधिन्छ, त्यही गरिदिएपछि पुग्यो।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।